विश्व चीनलाई भारतले दियो धम्की, सेकेन्ड भरमा ध्वस्त पार्ने चीनमाथि भारतको चेतावनी। दिनानुदिन रातारात नेपालका पिल्लरहरू गायब हुन थाले। सीमामा तिम्रो सेना अगाडि बढे भने हाम्रा सैनिकले सिधै गोली हान्नेछन्। डरलाग्दो भिडियो र समाचार बाहिरियो। के चीनले नेपालको सीमा मिचेको हो? पछिल्लो समय चीनले नेपालको सीमा मिचेको विषयमा विवाद चलिरहेको छ। सत्य तथ्य न्युज र सत्य तथ्य खबर बुझ्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। भारतले चीनलाई सीमामा चिनिया सैनिक अगाडि बढ्यो भने भारतीय सैनिकले गोली चलाउने चेतावनी दिएका छन्। भारतको शीर्ष अङ्ग्रेजी पत्रिका द हिन्दूको रिपोर्ट अनुसार भारतले चीनलाई स्पष्ट शब्दमा यस्तो चेतावनी दिएको हो। भारतीय सैनिक अधिकारीले भनेका छन्, हामीले चीनलाई भनेका छौँ, यदि चिनिया सैनिक हाम्रो नजिक आए भने हामी गोली चलाउनेछौँ। हाम्रो सैनिकलाई आत्मरक्षाका लागि गोली चलाउने अधिकार दिएका छौँ। हालकै दिनमा पूर्वी लद्दाखको पेङ्गोङको तोङ ताल नजिक भारत र चीनको सैनिक बीच पटक पटक हवाई फायरिङ भएको छ। हवाई फायरिङ भइसकेका छन्। भारत र चीनबीच छैटौँ चरणको वार्तामा दुई देशको सीमामा धेरै सैनिक नपठाउने सहमति भएको छ। तर भारतीय अधिकारीले सीमामा आफ्नो शक्ति बलियो बनाएर राख्ने बताएका छन्। ती भारतीय सैनिक अधिकारीले भने, हाम्रो अडान स्पष्ट छ, पहिले चीन अगाडि बढेको हो, अब उसैले पछि हट्नुपर्छ। भारत र चीनको सैनिक बीच गत जुन 15मा लद्दाखको गलवान उपत्यकामा झडप भएको थियो। त्यसमा 20 भारतीय सैनिक मारिएका थिए। तर चीनतर्फ के कति क्षति भयो अहिलेसम्म उसले केही जानकारी दिएको छैन। भारतीय सञ्चार माध्यमले भने चीनका सैनिक पनि मारिएको दावी गरेको छ। हुम्लाको नाम्खा गाउँपालिका लिमी लाप्चा स्थित नेपाली भूभागमा भवन नबनाएको चीनले दावी गरेको छ। प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी सहितको टोली उक्त इलाकाको अनुगमनमा गएको थियो। भवन बनाए नजिक पुगेको टोलीलाई चिनिया सैनिकले माइकिङ गर्दै फर्किएर आफ्नै सीमामा जान अनुरोध गरेको थियो। चिनिया पक्षले सीमा नमिचेको माइकबाटै दावी समेत गरेको थियो। चिनिया पक्षसँग टाढैबाट माइकबाट वार्ता भयो। लाप्चा पुगेर सिमकोट फर्केका नाम्खा गाउँपालिका अध्यक्ष विष्णुकुमार लामाले भने चिनिया पक्षले आफ्नो जमिन ललुङसम्म रहेको र आफ्नो भूभागमा घर बनाएको जिकिर गर्यो। प्रमुख जिल्ला अधिकारी, तीनवटै सुरक्षा निकाय र गाउँपालिका अध्यक्ष सहितको टोली अनुगमनमा गएको थियो। नेपालले अहिलेसम्म आफ्नो सिमाना भूभाग कतिसम्म हो भन्ने यकिन नगरेकै कारण मिचिएको नेपाली जमिनबारे केही भन्न नसक्ने अवस्था रहेको नरहेको हो, लामाले भने। उनले लाप्चाको हराएको भनिएको 11 नम्बर पिलरबारे दुवै देशले खोजी गर्नुपर्ने बताए। चिनियाले भवन बनाएको क्षेत्र नेपालकै रहेको चिनिया बासिन्दाले बताउँदै आएका छन्। त्यहाँ पिलर कसरी हरायो पत्ता लागेको छैन। 2066 सालमा लिमी लाप्चा सडक निर्माण गर्दा नेपाली भूभाग भनेर आफू सो स्थानमा पाल हालेर बसेको स्मरण गर्दै अध्यक्ष लामाले अब राज्यले पिलर खोज्ने काम गर्नुपर्ने समेत बताएका छन्। अहिले चीनले बनाएको भवन पहिले लिमीवासीको खर्क भएको उक्त क्षेत्रका वडाध्यक्ष पाल्जोर तामाङले बताएका छन्। चीनले नेपाली भूभाग अतिक्रमण गरेको भनी विवादास्पद अभिव्यक्ति दिएका हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले गल्ती बोले क्षमा चाहन्छु भन्दै गृह मन्त्रालयलाई स्पष्टीकरण दिएका छन्। गृहले बुधबार हमाललाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। गृहको प्रशासन महाशाखामा बिहिबार दिउँसो स्पष्टीकरण पत्र पठाउँदै उनले स्थानीयले भनेको कुरामा विश्वास गर्दा आफूबाट गल्ती भएको स्पष्टीकरणमा उल्लेख गरेका छन्। सहायक प्रजिअ हमालले नामखा गाउँपालिका 6 लिमीमा 11 नम्बर सीमा स्तम्भ नै गायब भएको र चीनले एकतर्फी रूपमा भौतिक संरचना बनाएको भन्दै छानबिनका लागि स्थलगत प्रतिवेदन तयार पारी गृहमा पठाएका थिए। त्यसपछि गृहले नापी विभागसँग जानकारी लिएको थियो। नापीले पनि अतिक्रमण भनेर गलत हल्ला चलाएको भन्दै छानबिन हुनुपर्ने सुझाव दिएको थियो। परराष्ट्र मन्त्रालयले पनि गलत प्रतिवेदन बनाउने अधिकारीसँग स्पष्टीकरण सोध्न गृहको ध्यान आकर्षण गराएको थियो। गृहमा प्रतिवेदन पठाएपछि हमालले विभिन्न सञ्चार माध्यमलाई चीनबाट भूमि अतिक्रमण भएको र छानबिनका लागि गृहमा पत्र पठाइसकेको जानकारी समेत दिएका थिए। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले दुई देश बीचको सम्बन्धमा नकारात्मक असर पुग्ने गरी अभिव्यक्ति दिएका कारण सहायक प्रजिअ हमाललाई स्पष्टीकरण सोधिएको थियो। यति गम्भीर र संवेदनशील विषयमा बोल्नै परे परराष्ट्रले बोल्छ, हामीलाई यो अधिकार छैन, बुढाले कान्तिपुरसित भनेका छन्। उनले हुम्लाबाट आएको स्थलगत प्रतिवेदनमाथि पनि छानबिन भइरहेको समेत बताएका छन्। हमाल सहितको टोलीले चीनले नेपाली भूमि अतिक्रमण गरेको रिपोर्ट पेश गरेपछि गृह मन्त्रालयले असोज 2 गते थप अध्ययन गर्न सशस्त्र प्रहरीलाई जिम्मा दिएको थियो। त्यसपछि नेपाली सेना र सशस्त्र प्रहरीसहित हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको टोली 11 नम्बर सीमा स्तम्भ भएको स्थलतर्फ लागेको थियो। टोलीले स्तम्भ ढुङ्गाले छोपिएको अवस्थामा फेला पारेको छ। टोलीले 7 देखि 12 नम्बरसम्मको स्तम्भको अवस्थाबारे जानकारी लिएको छ। चीनले ललुङजोङ क्षेत्रमा 4 देखि 9वटासम्म कोठा भएका 9वटा एक तले भौतिक संरचना पछिल्लो समय बनाएको छ। 2066 सालमा त्यस क्षेत्रमा चीनले पशु उपचार केन्द्रको लागि भनेर 2वटा घर बनाएको थियो। यो क्षेत्र नेपाल चीन 11 र 12 नम्बर पिल्लरको बीचमा पर्छ। यो हुम्ला सदरमुकाम सिमीकोटबाट करिब 95 किमी उत्तर पर्छ। भूमि अतिक्रमण गरेको भनेर हमालका साथै स्थानीय तहका पदाधिकारीले पनि विवादास्पद अभिव्यक्ति दिएका थिए। त्यसपछि बालुवाटार स्थित चिनिया दूतावास अगाडि विरोध प्रदर्शन भएको थियो। दूतावासले नेपाली भूमि अतिक्रमण नगरेको स्पष्टीकरण दिएको थियो। सरकारका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि चीनबाट नेपाली भूभाग अतिक्रमण नभएको बताएका थिए। गृह स्रोतले भन्यो, सीमा जस्तो विषयमा स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, सहायक प्रजिअ लगायतले कसरी बोले यो विषयमा छानबिन भइरहेको छ। यसैबीच हुम्लाको नामखा गाउँपालिकाको टाक्चेमा सशस्त्र प्रहरी बल एपीएफले सीमा सुरक्षाका लागि बोर्डर आउटपोस्ट बीओपी राख्ने भएको छ। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी राजु अर्यालले डाक्चेमा बीओपी स्थापना गर्न जग्गा प्राप्ति र संरचना निर्माण सम्बन्धी अध्ययन भइरहेको बताए। कान्तिपुर दैनिकमा मातृका दाहालले खबर लेखेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।